दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्दै आएका छौँ। कार्यक्रममा हामी विषय उठान मात्रै गरिरहेका छैनौँ, विषयसँग सम्बन्धित व्यक्तिका अभिव्यक्ति, सम्बन्धित निकायको ध्यानाकर्षण र यहाँहरूका विचार, समस्या वा गुनासो पनि सुन्दै आएका छौँ। त्यसका लागि यहाँहरूले टेलिभिजनको स्क्रिनमा दिएको टेलिफोन नम्बरमा टेलिफोन गर्नुपर्ने हुन्छ र विचार, समस्या वा गुनासो व्यक्त गर्न सक्नुहुनेछ। यहाँहरूले आफ्नो विचार राख्दै गर्दा, समस्या राख्दै गर्दा यहाँहरूले सभ्य तरिकाले प्रमाणित र पुष्टि हुने खालका अभिव्यक्ति मात्रै राखिदिनुका लागि समेत हामी यहाँहरूमाझ विनम्र अनुरोध गर्दछौँ। दर्शकवृन्द, यति बेला सत्ता सरकार रासोपा बालेन्द्र शाह बालेन कता कता तारतम्य नमिलेको हो कि भन्ने छनकहरू यति बेला देखिन थालेका छन्। अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र वरिष्ठ नेता समेत रहेका प्रधानमन्त्री बालेन्द्र शाह र उनीहरूका अभिव्यक्ति, उनीहरूका व्यवहार र उनीहरूका छनक हेर्दै गर्दा कता कता तारतम्य कामको मेलोमेसो लागेन कि भन्ने देखिएको भनेर चौतर्फी रूपमा विश्लेषण हुन थालेको छ। शुक्रबारको मध्यरातको प्रधानमन्त्रीको त्यो स्ट्याटस र एक्लो भएको त्यो अनुभूतिलाई धेरैले अनेक कोणबाट अर्थ्याएका छन्। धेरैले भनेका छन् बालेनलाई पार्टीकै साथ सहयोग भएन, अर्थात् सभापति रवि लामिछानेकै टिमबाट सहयोग भएन, जसकारण पनि उनले यो स्ट्याटस मध्यरातमा लेख्न भ्याए भन्नेहरू पनि छन्। अर्कोतर्फ कर्मचारी तन्त्रले हुन सक्छ अथवा आफ्नै मन्त्रालयको टिमभित्रबाट पनि असहयोग भएको हुनसक्छ, त्यो कारणले पनि उनले स्ट्याटस लेखेको भन्न भ्याएका छन् भने केही आलोचकहरूले त हरेक शुक्रबार, प्रायजसो शुक्रबार राति बालेनको स्ट्याटस आउनुमा उनले सेवन गर्ने के के भनेर आलोचना समेत गर्न भ्याएका छन्। अर्थात् बालेनमाथि अनेक कोणबाट विश्लेषण गरिरहेका बेला बालेन्द्र शाह प्रधानमन्त्रीले अब भने विदेश स्थित विभिन्न राष्ट्रका राजदूतहरूलाई पालै पालो बोलाउँदै भेट्दै गर्ने तयारी थालेको खबर प्राप्त भएको छ। यसअघि उनले भनेका थिए, म कुनै पनि बाह्य देशको दूतावास अथवा परराष्ट्रहरूसँग एक्ला एक्लै भेट गर्दिन र दूतावासमा पुग्दिन भनेर उनै बालेनले भनेका थिए। तर भलै उनी आफ्नै बाटो अहिले मोड्न बाध्य भएका छन् र भनेका छन्, अब मैले विदेश नेपालका विभिन्न शक्ति राष्ट्रहरूका राजदूतहरूलाई पालै पालो भेट्नेछु भनेका छन् र पहिलो प्राथमिकतामा भारतीय राजदूत परेको खबर हामीलाई सूचना प्राप्त भएको छ र छिमेकीसँग सम्बन्ध सुधार गर्ने उद्देश्यले सबैभन्दा पहिलो राजदूतसँगको भेट भारतीय राजदूतसँगको भेट हुने देखिएको छ। त्यसैगरी पार्टी सभापति रवि लामिछानेले आफ्ना सांसददेखि मन्त्रीसम्मलाई अब भदौदेखि अनिवार्य रूपमा पार्टी कार्यालयमा उपस्थित हुन, छलफलमा सहभागी हुन र सन्दर्भ अनुसारको काम गर्नका लागि उनले आग्रह गरेका छन् र भनेका छन्, कोही पार्टी विधि विधानभन्दा माथि जान्छ भने प्रधानमन्त्री मन्त्री जोसुकै होस् त्यो अब त्यसलाई क्षम्य हुँदैन। अर्थात् अब रविले पार्टी कस्दै छन्, बालेन एक्लिँदैछन् भनेर पनि विश्लेषण भइरहेको छ। यता काङ्ग्रेसभित्रको अर्को रमिता त छँदैछ। आजदेखि सानेपामा केन्द्रीय कार्य समितिको बैठक प्रारम्भ भएको छ। सभापति गगन कुमार थापाले आफू कतै कहीँ कसरी पनि झुक्न तयार नरहेको, आफू विधि सम्मत विशेष महाधिवेशनबाट सभापति बनेको भन्दै उनले आफू इतर समूहले अनेक कोणबाट आफूलाई झुकाउने र विधि विधानभन्दा बाहिरबाट निर्णय गर्न लगाए पनि आफूले गर्दै नगर्ने भनेर ढिपी कसेका छन् र सरकारको काम कर्तव्य अधिकारलाई हेर्दै गर्दा सरकार बरालिएको र सरकार अझै परिपक्व हुन नसकेको विश्लेषण सभापति गगन कुमार थापाले गरेका छन्। लगायतका विषय आज हामी उठान गर्नेछौँ र यहाँहरूसँग समेत संवाद गर्नेछौँ। यसै बीचमा कोही दर्शक पनि हामीसँग जोडिसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। हजुर नमस्कार।
नमस्कार हजुर,
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म हजुर गुरु प्रसाद गेवाली, सामाजिक अभियन्ता, गुल्मी।
गुल्मीबाट भन्नुभयो?
हजुर
गुल्मीको रुरुबाट भन्नुहुन्छ होइन?
हजुर सर।
हुन्छ, आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
हजुर, मैले तिनवटा मात्रै कुरा गर्ने आज।
हजुर
यो त्यही अरू केही छैन। अब राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू हुनुहुन्छ नि, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई नै मैले इङ्गित गरेर बोल्दैछु।
हजुर
उहाँहरूले अथवा अरू जनताले अरू पार्टीले भड्काएर हो वा आफै हो, यो पक्ष ऊ पक्ष रवि पक्ष बालेन पक्ष भन्ने छ। म सांसदहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरू सबै चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद हो। तपाईँ कुनै बालेनका घरको सांसद पनि होइन, तपाईँ कुनै रविका चाहिँ कुनै उसबाट आएको सांसद पनि होइन हो। यति मात्रै म तपाईँहरूलाई आग्रह के गर्छु भने तपाईँ जुनसुकै दलमा जुनसुकै पार्टीबाट त्यहाँ जानुभएको हो, पहिलेका चाहिँ हाम्रा साना झिना मसिना सांसदहरूको व्यवहार राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वलाई स्वीकार गरेर प्रभावित भएर तपाईँहरू त्यहाँ जानुभएको हो। तसर्थ आज तपाईँहरूले चाहिँ त्यही घन्टी चिन्ह लिएर तपाईँहरू उठ्नुभयो, त्यही घन्टी चिन्हबाट तपाईँहरूले जित्नुभयो, जनताले तपाईँहरूलाई जिताए।
हजुर।
जनताले तपाईँहरूलाई जिताएको होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्हलाई दिएको हो।
गेवालीज्यू यहाँले लक्षित गर्न खोजेको कुरा के हो र यहाँले ठ्याक्कै को को देख्नु भएको छ, को को देख्नु भएको छ यस्ता गतिविधि गर्ने व्यक्तिहरूलाई यहाँले कसरी हेर्नु भएको छ, को को देख्नु भएको
त्यसकारण पहिले पनि रवि पक्ष नभए आज सुनिएको छैन सर, हजुरको जवाफ सुनिएको छैन,
छ, को को देख्नु भएको छ यहाँले यो?
नेटले काम गरेन, तपाईँको कुरो सुनिएन,
हस्, धन्यवाद।
हजुरको कुरो सुनिनँ मैले। हेलो,
हजुर सुन्दै हुनुहुन्छ?
अलिअलि
जस्तो यहाँले लक्षित गर्न खोज्नु भएको रासपाका सांसदहरू जो अपरिपक्व तरिकाले प्रस्तुत भइरहेका छन् तिनीहरूलाई इङ्गित गर्न खोज्नु भएको?
के भयो आज त सुनिनँ, बल्ल बल्ल लाइन पाएको।
हस्, भोलिको कार्यक्रममा यहाँसँग संवाद गर्नेछौँ। आज तपाईँसँग
मैले त्यताको जात्रै सुनिनँ, मैले मेरो पुरै भन्छु त है त। अब र कुरो तपाईँहरूलाई इच्छा छ त्यो रेल एउटा।
दर्शकबिन हामीसँग गुरुप्रसाद गेवाली हुनुहुन्थ्यो गुल्मीबाट। उहाँसँग हामी सहज रूपमा संवाद गर्न सकेनौँ, भलै हुनसक्छ नेटवर्किङको केही समस्या हुनसक्छ उहाँको स्थानमा। एउटा ग्रामीण क्षेत्रबाट अर्थात् गुल्मीको रुरु गाउँपालिकाबाट उहाँले फोन गर्दै हुनुहुन्थ्यो, गुरुप्रसाद गेवाली हुनुहुन्थ्यो। उहाँले भन्न खोजेको मनसाय र आशय हामीले प्रष्ट बुझेका छौँ। उहाँ भन्दै हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछाने बालेन शाहको जुन चाम छ, जुन ऊर्जा छ, त्यो ऊर्जा देखेर रासोपामा लागेकाहरू, टिकट पाएकाहरू, जितेकाहरू, संसदमा गएकाहरूले अलि मर्यादित भइदेऊ, अर्थात् जिम्मेवार बन। संसद जस्तो गरिमामय जनप्रतिनिधि भएर गरिमामय पद र गरिमामय स्थानमा पुगेको व्यक्तिले जे पायो त्यही बोलेको र जे पायो त्यही गरेको सुहाउँदैन। अलि परिपक्वता देखाऊ, बोलीमा गाम्भीर्यता देखाऊ, आवश्यकता अनुसार मात्रै बोल, अर्थात् आवश्यक के छ आवश्यकताका कुरा मात्रै बोल, अनावश्यक चटक पनि नगर। तिमीहरूलाई जनताले विश्वास गरेका हुन्। एउटै ट्रेनमा हिँड्ने हो भने एउटै लय मिलाउनु पर्छ, चक्का एउटै किसिमबाट घुम्दै जानुपर्छ। त्यसकारण साँच्चै रासोपा जनता प्रेमी हो र जनता प्रति उत्तरदायी छ भने सबै माननीयहरू, सबै त्यहाँका सदस्यहरूले एउटा अनुशासन देखाऊ, सभ्य बन र सही तरिकाबाट अगाडि बढाऊ। जहाँ जनताले जसरी विश्वास गरिरहेका छन् त्यो विश्वासघात तोड्ने काम नगर भन्ने मनसाय हाम्रा गुल्मीका दर्शक गुरुप्रसाद गेवालीले विचारका रूपमा राख्दै हुनुहुन्थ्यो। भलै उहाँसँगको सम्पर्क टुटेको छ हाम्रो। अर्का दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार,
नमस्कार।
केपी पराजुली, हस् आफ्नो विचार राखिदिनु होला।
हजुर, मेरो विचार चाहिँ सरकारले जहिले पनि सुशासन सुशासन भन्छ, कस्तो खालको सुशासन हो? अब हजुरको सडक पेटीहरू भइरहेका सडक पेटीमा इँटा उल्टाउँदै पल्टाउँदै पैसा पुर्दै गरिरहेछ एउटा।
नह
अनि त्यसपछि नारा लगाउँछ जनतालाई चाहिँ नि अब $3000 भन्दा माथि प्रति व्यक्ति आय पुर्याउने भन्छ।
हजुर,
जनता खान नपाएर भोक भोकै मरिरहेका छन्, एउटा ग्यास शुद्ध दिन सक्दैन। कस्तो सुशासन हो सरकारको भन्छु सर, यति हो। नमस्कार।
हस् धन्यवाद। दर्शकबिन, हामीसँग काठमाडौँको चाबेलबाट केपी पराजुली हुनुहुन्थ्यो। उहाँले निरन्तर रूपमा खबरदारी गरेको एउटा विषय छ। यो विषय आम दर्शकले पनि बुझ्नु भएको छ होला र सम्बन्धित निकायले पनि यो विषयमा विशेष गम्भीर ध्यान दियोस्। उहाँले उठाएको विषय छ, जहाँ विकास भइरहेको छ त्यहाँ विकासमाथि विकास थोपर्ने काम नगर, अर्थात् जिल्ला सडक भत्काएर बजेट सक्ने नाममा टेन्डर र आफ्ना मान्छेलाई त्यो निर्माण व्यवसायीलाई फेरि ठेक्का दिने काममा गर्नकै लागि बनिरहेको संरचनालाई भत्काउने, फेरि त्यसलाई टाल्ने काम नगर। जहाँ दुर्गम बस्ती छ, जहाँ सडक सञ्जाल राम्रोसँग पुगेको छैन, जहाँ स्वास्थ्यका लागि स्वास्थ्य चौकी छैन, जहाँ औषधि छैन, जहाँ विद्यालयको भवन चुहिरहेको छ, जहाँ टिनको पाता आवश्यक छ, त्यो ठाउँमा विकास गरिदेऊ भनेर उहाँले पटक पटक यो विषयलाई निकै गम्भीरताका साथ उठाउनु भएको छ। र सुशासन दिने यो सरकार भनेर जनताको जनमत पाएको सरकार अलि गम्भीर बनोस्, जनताप्रति अझै उत्तरदायी बनोस्, खबरदारी भनेर उहाँले खबरदारी समेत गर्नुभएको छ। अर्का दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। हजुर नमस्कार।
हजुर नमस्ते।
हजुर, यहाँको परिचय सहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला। रूपन्देहीबाट बोल्दै हुनुहुन्छ।
रूपन्देहीबाट बारेश्वर नेउपाने।
हस्, आफ्नो विचार राखिदिनु होला।
पहिलो कुरा मेरो प्रश्न बालेन प्रधानमन्त्रीलाई, गन्तव्यमा नपुगिकन ब्रेक लाग्दैन भनेको लागेको छ कि लागेको छैन, एउटा प्रश्न उहाँ, तर उहाँले सुन्नुहुन्न।
हजुर,
यो कार्यक्रम सुन्ने कुरा भएन नि।
के छ देख्नु भएको छ यहाँले? ब्रेक लागिसक्यो कि लाग्नेवाला छ कि ब्रेक लाग्दैन, के देख्नुहुन्छ यहाँले?
होइन, लाग्यो कि लागेन उहाँलाई सोध्दैछु, कति ठाउँमा लाग्यो भन्ने कुरा हामीसित प्रमाण छ।
हजुर,
उहाँले लागेको अनुभव गर्नुभएको छ कि गर्नुभएको छैन?
नह
अर्को कुरा, विधि नियम कानुन संविधान नहेरिकन गाडी हाँक्यो भने ब्रेक नलागे दुर्घटना पर्छ।
हजुर,
दुर्घटना पर्न खोज्नु भएको थियो, अलिअलि ब्रेक लाएर केही सुझाव हुन्छ कि जस्तो छ। दुर्घटना पर्ने सम्भावना अत्यधिक थियो। ब्रेकले केही उहाँहरू अलि ढिलो ब्रेकमा लाग्नुहुन्छ कि जस्तो छ, एउटा कुरा।
हजुर
अर्को कुरा, एक थोक पढ्ने अर्को थोक गर्ने गर्यो भने त्यो सफल कोही पनि हुँदैन।
हजुर,
बाबुराम भट्टराई पनि इन्जिनियर पढेका थिए, सरकारमा अर्थमन्त्री पनि बनेका हुन्, प्रधानमन्त्री पनि बनेका हुन्, सफल भएनन्। यिनीहरू पनि राजनीति पढेको को छ एकजना, एउटा कुरा पहिलो।
नह
अर्को कुरा, यिनीहरू संवैधानिक संसदीय अभ्यासमा कतिजना खेलेका छन्, को छन् परिपक्व। अर्को कुरा, महानगरपालिकामा मेयर हुँदाखेरि बालेनले कति कार्य सम्पादन मूल्याङ्कन फारममा कति ल्याएका हुन् 3 वर्षमा, र अहिले कति ल्याए?
नह
र यिनीहरूले यही चाल गर्दै जान्छन् भने हामीलाई त केही छैन, हामी त यो असफल भए पनि हामीलाई चिन्ता छैन, किनभने यो असफल हुने नै पार्टी हो।
हजुर,
कुन के जानेर आएको थिए र एक दिन राजनीतिमा सम्बद्ध नभएको मान्छेले देश हाँकेर हाँकिन्छ।
नह
दशौँ वर्ष राजनीतिमा सम्बन्ध भएको मान्छे राजनीति जानेको पेशेवनी ब्याकग्राउन्ड आदि इत्यादि।
पारिश्वरजी, यहाँले अभिव्यक्ति दिँदै गर्दा कतै युवा पुस्ता राजनीतिमा नआउन्, नआइदिए हुन्थ्यो, बुढा पुरानाले मात्रै राजनीति चलाउनका लागि यो बोल्यो भनेर यहाँलाई आरोप लगाउला नि फेरि।
हजुर होइन, युवा पुस्ता अरू पार्टीमा पनि त जानुहुन्छ, त्यहाँ पनि पार्टी चाहिँ सखा होस् मैले भने होइन, पार्टी रहनुपर्छ, 5वटा पार्टी रहनुपर्छ यहाँ।
नह हजुर,
रासोपा, काङ्ग्रेस, कम्युनिस्ट एउटा, मधेसवादी एउटा र राप्रपा एउटा।
नह
अरू यहाँ हिजो तपाईँसित कुरा गर्दा अरू पार्टी मिले भने टाउको दुखाउने थिए, मैले मिल्यो भने टाउको दुखाउन्न, फुट्यो भने टाउको दुखाउँछु मैले।
हजुर।
मिलेको राम्रो हो, मिल्नुपर्छ। जम्मा 5वटा पार्टी सके 3टा नभए 5वटा भन्दा बढी हुन हुँदैन यहाँ, र बल्ल देश चाहिँ बन्न सुरु हुन्छ। र यहाँ जनताले जो नेताहरूलाई बिगारिरहेछन् अन्धभक्त भएर के काङ्ग्रेसका बेला काङ्ग्रेसका अन्धभक्त भए, एमालेका अन्धभक्त भए, अहिले रासोपालाई रासोपाका कार्यकर्ता अन्धभक्त छन्, अनभिज्ञ सांसद छन्, विज्ञ नै केहीमा पनि नभएका, पढाइमा छन्, फेरि पढाइमा राम्रा छन्, तर राजनीतिमा अनभिज्ञ भएको कारणले ब्रेक लागेको छ कि लागेको छैन।
हजुर।
बालेनलाई यो प्रश्न उहाँले सुन्न भ्याउनुहुन्न।
हजुर।
बालेन सरकारले ब्रेक कति ठाउँमा।
हजुर। दर्शकबिन, रूपन्देहीबाट पारिसो नेउपाने हुनुहुन्थ्यो, उहाँसँगको सम्पर्क पनि टुटेको छ र उहाँले आफ्नो विचार राख्दै गर्दा भन्नुभएको छ, प्रधानमन्त्री बालेन शाह र ठाउँमा पुगेपछि मात्रै ब्रेक लाग्ने भनेर दिएको अभिव्यक्तिले अहिले कति स्थानमा ब्रेक लाग्यो, धन्नै धन्नै दुर्घटनामा गइसकेका थियो, सही ट्र्याकमा आएको छ, सुझबुझ तरिकाले राज्य सञ्चालन गर्नुहोला। राज्य सञ्चालन गर्नका लागि इन्जिनियर आर्किटेक्चर होइन, राजनीति नै चाहिन्छ, अथवा कूटनीतिक भएको व्यक्तिले मात्रै राजनीति गर्न चाहिन्छ, अर्थात् कुटिल मान्छेले मात्रै राजनीति गर्न सक्छ। त्यो कारण होस पुर्याउनु होला। अर्थात् राजसभामा जति पनि माननीय छन् र सांसदहरू बनेका छन्, मन्त्री बनेका छन्, तिनीहरूको संसदीय अभ्यास आलो काँचो छ, संयमता अपनाउनका लागि उहाँले आग्रह गर्नुभएको थियो र भन्नुभएको थियो। सँगसँगै जनता पनि उस्तै छन्, जनताले सही निर्णय नगर्दा देश पटक पटक असफलतातिर गएको छ, जनता सोझबुझ बन्नुपर्छ भन्ने उहाँको मनसाय थियो। अर्का दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। हजुर नमस्कार,
नमस्कार हजुर, नमस्कार।
धनुषाबाट हस् आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
धनुषाबाट हजुर। हजुर, मेरो विचार दुई तिनवटा कुरो के छ भने नि हजुर, पार्टी सभापतिज्यूले रवि लामिछानेज्यूले अहिले अनिवार्य रूपमा पार्टी अफिसमा चाहिँ सभासदज्यूहरूलाई, मन्त्रीलाई, प्रधानमन्त्रीज्यूलाई एउटा टाइम टेबल बनाएर जुन बैठक गर्ने कुरो छ नि हजुर, त्यो धेरै राम्रो कुरो छ, नराम्रो कुरो छैन।
नह हजुर मह
एउटा त्यो कुरो भयो। अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि प्रधानमन्त्रीज्यूले पहिला के छ भनेदेखि राजदूतहरूलाई छुट्टा छुट्टै नभेट्ने भनेर कुरा गर्नुभएको थियो उहाँले, होइन?
हो
अहिले चाहिँ भेट्ने कुरो गर्नुभयो।
हजुर
यसमा सबभन्दा संवेदनशील कुरो के छ भन्नुहुन्छ भनेदेखि जुनसुकै पार्टीको अहिलेसम्म प्रधानमन्त्री या मन्त्री भएको छ त्यो हजुरको धेरै पापड बेलेर पोस्टमा पुगेको छ, अलिअलि होइन।
हजुर।
हजुरको राजनीतिकमा आयो, च्याट्ट प्रधानमन्त्री भयो, त्यो सिस्टमले भएको होइन।
भनेको विगतमा पनि शक्ति चाहिन्छ, शक्ति केन्द्र धाउनु पर्छ भन्नेहरू थिए, अब बालेन पनि त्यही बाटो हिँडे भन्न खोज्नु भयो यहाँले?
मैले त्यो भन्नु खोजेको होइन, मेरो हजुरले कुरा पहिला पुरा सुनिदिनुहोस् होइन। त्यो हिसाबमा चाहिँ भएको हो।
हजुर।
र अहिले के छ भनेदेखि बालेनजी त एउटा हजुरको नगर प्रमुख भएर काठमाडौँमा चलाउनु भएको हो, एकैचोटि प्रधानमन्त्री बन्नु भएको छ। त जुन सिस्टम छ त्यो सिस्टममा त चल्नै पर्छ, नचलेर त केही कुरो हुँदैन।
हजुर।
उहाँले चाहिँ राजदूतहरूलाई भेट्ने भन्ने कुरो त्यो धेरै राम्रो कुरो हो। अहिले यो 4 महिना 5 महिना कुरो छ, सबै लाइनमा पनि जान्छ। तर बालेनजीको एउटै खुबी के छ भन्नुहुन्छ भनेदेखि र यो कुर्सीमा एउटै कारणले पुगेको हो, अरू कारण के होइन।
तर उहाँले भन्नुभएको छ म त एक्लिएँ, एक्लो हुन थालेँ भन्नुभएको छ, कतै मानसिक रूपमा छटपट्टि त भएको छैन, कसरी बुझ्नुहुन्छ यो विषय?
उहाँले यस्तो छ हजुर, रासपाको जति पनि कुरो हुन्छ नि हजुर, त्यो कोट भाषा हुन्छ।
हजुर
अहिलेसम्म जति पनि सभासदहरू हुनुहुन्छ, जे जे छ नि त्यो उहाँहरूको कोट भाषा हो।
हजुर
त्यो रासपामा नसोचे पनि हुन्छ त्यो कुरो। अहिले के छ भनेदेखि हाम्रो मुखमा हजुर 32वटा दाँत छ, 32वटा दाँतको भित्रमा एउटा जिब्रो छ होइन।
हजुर।
त्यो कति संवेदनशील छ, यताउता भएपछि आफ्नै दाँतले आफैलाई टोक्छ। त यो के छ भनेदेखि नेपालमा
भनेको सिंहदरबारलाई अब अनामनगर दरबार बनाइदिउँ भनेको कुरा पनि यो कतै न कतै साङ्केतिक हो यो भन्ने यहाँको विचार छ यो पनि।
होइन, त्यो कुरो पनि होइन। मैले भन्नु खोजेको यो जालो जुन 35 वर्षमा बनाउनु भएको छ नि, नेताजीहरूले यो जालो तोड्नुलाई हाम्रो प्रधानमन्त्रीज्यूलाई धेरै कठिन छ।
ल हजुर
अर्को कुरो के छ भनेदेखि अन्डा भएको छैन, मार्केटमा बच्चाको हावा उडाउँछ।
हजुर
तर एउटा कुरो प्रश्न के छ भन्नुहुन्छ भनेदेखि नेपालको जनताले राजा पनि हेर्यो 240 वर्ष, तर जतिखेर राजाको शासन हेऱ्यो त्यो समय नेपालको बेग्लै थियो।
हजुर
35-40 वर्ष नेताको शासन पनि हेऱ्यो, त्यसमा पनि दुई मतको कुरो छैन।
हजुर।
यो बालन सरकारलाई चाहिँ घेराबन्दी गरेर नाकाबन्दी गरेर तलमाथि गरे भनेदेखि यो देशमा राजा ल्याउनु कसैको तागत छैन रोक्नुलाई। हजुर, ल त्यति हो हजुर।
हस्, धन्यवाद। दर्शकबिन, हामीसँग धनुषाबाट महादेव महतो हुनुहुन्थ्यो। उहाँ भन्दै हुनुहुन्थ्यो यो वर्तमान सरकार पनि असफल भयो, अर्थात् बालेन्द्र शाह पनि असफल भए र असफल गराउने प्रयत्न र घेराबन्दीहरू भइरहेका छन्। यो असफल भयो भने यहाँ अब फेरि राज संस्था आउँछ, यो कुरा हेक्का रहोस् भनेर उहाँले असफल गराउने तत्त्वहरूलाई देशलाई सही दिशामा हिँडाउनका लागि जसले काम गरिरहेको छ त्यो पात्र बालेन्द्र शाह हो। उसले जसरी काम गरिरहेको छ साथ दिनुपर्छ र सरकार सफल रूपमा अगाडि बढिरहेको छ। सरकारले जुन दृष्टिमा जुन भिजनमा काम गरिरहेको छ त्यो सकारात्मक छ भन्ने सन्देश धनुषाका हाम्रा दर्शक महादेव महतोले अभिव्यक्त गर्दै हुनुहुन्थ्यो। यति बेला भने हाम्रो सुन्दरी जलबाट अर्का दर्शक जोडिनु भएको छ, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
हुन्छ, आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म महादेवजीको भनाइमा समर्थन गर्दै के भन्छु भने यो सरकारले भ्रष्टाचारको नाममा भए पनि गरेका छैन।
ल
चैत 13 गतेदेखि यो नै सुन्दर पक्ष हो। उहाँलाई केही पनि चाहिँदैन। इन्जिनियर अब त्यो एउटा युवा 36 वर्षे नेता हामीले पाएको छ र उहाँलाई काम गर्ने प्रशस्त मौका छ। अहिले नै हतोत्साहित गर्नु हुँदैन भन्ने पनि मेरो मान्यता छ। बरु बीपीको पुत्र शशाङ्क र गणेशमानको पुत्र प्रकाश शरणले चाहिँ यो काङ्ग्रेसलाई धुजा धुजा पार्नलाई यसमा चाहिँ मलाई चिन्ता लागेको छ।
हजुर,
कैयौँ कला मान्छेहरू डिप्रेसनमै जान्छन्, सच्चा मान्छेहरू यो गर्न हुँदैन। स्वार्थको लागि चाहिँ आफूले आफ्नो आमाको छातीमा लात हान्नुहुन्न भन्ने मेरो भनाइ छ। र साथसाथै हाम्रा महेशजी के भन्नुहुन्छ भनेदेखि शैली पुगेन अरे, उता शङ्कर पोखरेलजीलाई शैली भने के घर घरमा चाहिँ नि पानी ग्यास ल्याउँछु, पानी जहाज उडाउँछु, हिमालमा गैँडा छन् यताउति भन्ने त्यो यसरी होइन। वर्डमा भन्दा एक्सनमा विश्वास राख्ने बालेन्द्र जस्तो हुनुपर्छ प्रधानमन्त्री भन्न चाहन्छु। र साथसाथै महेशजी 2 रोपनी एउटा जग्गा को मान्छे अहिले आलिसान महल छ, कार छ, अनेक छ, त्यो कहाँबाट आएको सम्पत्ति शुद्धिकरणमा उहाँलाई पनि अख्तियारले चासो देखाओस् यसै लोकप्रिय टिभी मार्फत भन्न चाहन्छु। र साथसाथै म अर्को के पनि थप्न चाहन्छु भनेदेखि उनले दुःख पाओस् मङ्गलले आफ्नै ढङ्गले भन्नुभयो बालेन्द्रलाई, उहाँले पनि आफ्नै ढङ्गले दुःख पाएर अहिले संसद प्रवेश निषेध भएको छ।
भनेको एमाले सचिव महेश बस्नेतको कुरा गर्नुभयो यहाँले।
उहाँले हजुर हजुर एमाले सचिव महेश बस्नेत उहाँ हस्।
हस्, धन्यवाद। दर्शकबिन, हामीसँग सुन्दरी जलबाट हरिबल बुढाथोकी हुनुहुन्थ्यो। उहाँ भन्दै हुनुहुन्थ्यो बालेन्द्र सरकारले जसरी काम गरिरहेको छ त्यसमा आजको दिनसम्म अहिलेको दिनसम्म राम्रो छ, सकारात्मक छ र एउटा कुरा ग्यारेन्टी छ, वर्तमान सरकारले भ्रष्टाचार पटक्कै गरेको छैन। यो कुरामा चाहिँ हामी ढुक्क छौँ, जनता ढुक्क छन् भन्ने उहाँको अभिव्यक्ति थियो। सँगसँगै उहाँले नेपाली काङ्ग्रेसभित्र जुन रमिता देखिएको छ, जुन हरिबिजोग नै भन्छ देखिएको छ, त्यो देखिनु र सँगसँगै उहाँसँग जुन विचार छ, झन् काङ्ग्रेसभित्र इतर र संस्थापन पक्ष भनेर जुन अहिले प्रतिस्पर्धा भइरहेको छ, यो प्रतिस्पर्धा हेर्दै लाग्छ आफूलाई बाउहरूको विरासत भन्नेहरूले काङ्ग्रेस बिगार्दैछन्, असली काङ्ग्रेस रुने दिन आउँदैछ भनेर उहाँले आफ्नो विचार अभिव्यक्त गर्दै हुनुहुन्थ्यो। अर्का दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
हजुर नमस्कार।
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
ए म गुरुप्रसाद गेवाली बुल्लीबाट।
हजुर, अघि हाम्रो सम्पर्क टुटेको थियो, अन्तिममा तपाईँले छोटोमा भनिदिनुहोस्।
अघि सम्पर्क गरेको झ्याप्प यहाँ बत्ती गयो, केही कुरा हुन पाएन।
हुन्छ, छोटोमा भनिदिनुहोस्, अघि धेरै कुरा यहाँले भनिसक्नु भएको छ, केही बाँकी छ भने राखिदिनुहोस्।
म अलिकता भन् त्योभन्दा अगाडिको अब एउटा कुरो त्यो भयो। अर्को कुरो यो चाहिँ प्रतिपक्ष सांसदहरूलाई पनि अब राष्ट्रिय सभा अथवा चाहिने प्रतिनिधि सभाका सांसदज्यूहरू, प्रतिपक्षका सांसदहरूले पनि के बुझिदिन पर्यो भने विरोध भन्दैमा त जस्तो पाए त्यस्तै किसिमको विरोध गरिदिनु भएन।
हजुर
अहिले भर्खरै चाहिने हिजो एउटा चाहिने कुरो राष्ट्रिय सभामा चाहिने प्रश्न उठ्यो अब निर्मला पन्तको बारेमा।
हजुर।
तपाईँहरूले यति अरू सांसदज्यूहरूले के बुझिदिनुहोस् भने अब त्यो उसले गृहमन्त्री सुदन गुरुङले जवाब त दिनुभयो, तर थाहा ठाउँमा हेर्दा त सही जवाब पनि हो, तर तपाईँहरूलाई त नराम्रो लाग्यो होला। तपाईँहरूले पनि उसले सरकार चलाउनु भयो त्यो बेला केलाई गर्नु होइन भन्ने शब्द जो निकाल्नु भयो नि, त्यो शब्द नराम्रो होइन।
हजुर।
तपाईँहरू तीन दलले चाहिँ आज 8 वर्ष 9 वर्षसम्म पालै पालो सरकार चलाउँदा तपाईँहरूकै सरकारको बेलामा चाहिँ चलाएको बेलामा निर्मलाको हत्याकाण्ड भयो, त्यो आधो घाउ समात्न सक्नु भएन अहिलेसम्म। यो हिजो आएका बिचरा यी बच्चाहरूलाई यिनले त के गर्छु भनेका हुन्, मैले त्यो पनि हेर्छु, कहीँ भेटाएँ भने गर्छु भने भन्दैमा आज 2 दिन नहुँदै के भयो स्पष्टीकरण दे भन्ने तपाईँहरूको स्पष्टीकरण तपाईँलाई दिने किन? तपाईँले त्यसलाई गर्नु होइन, त्यो त जनताले पनि भन्छ के, यो सुदन गुरुङले मात्रै होइन, यो कुरा त्यो बुझिदिन पर्यो प्रतिपक्ष सांसदले।
हजुर।
अब रह्यो कुरो यही सत्ता पक्षका सांसदहरूको अघि भन्दा भन्दै कुरो टुङ्गियो।
हजुर।
यो एउटा रेलगाडी हो, रेलगाडी गोरखपुरदेखि दिल्ली पनि जान्छ, गोरखपुरदेखि कलकत्ता पुग्छ, अनि रेलगाडीमा हामी चढ्ने हो।
हजुर।
तपाईँ रेलगाडीमा चढ्नु भएको छ, तपाईँहरूलाई इच्छा छ दिल्ली पुग्नुहोस्, तपाईँहरूलाई इच्छा छ कलकत्ता पुग्नुहोस् गोरखपुरबाट, होइन भने तपाईँहरूलाई इच्छा छैन बनारसमा काशीमा गएर ओर्लिनुहोस्, मुसाफिर आफ्नो झोला लिएर जानुहोस्। तर जस्तै एउटा उदाहरण लिनुहोस्, तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले सुमना श्रेष्ठले दिएको जिम्मेवारी कति राम्रोसँग निर्वाह गरेकी हुन्। उनलाई कसैले उक्सायो कसैले चढायो, उनी छोडिन्, तर बाहिर आएर एक शब्द आलोचना गरेकी छैनन् अहिलेसम्म। मुकुल ढकालजी जस्तो उनले गरिनन्। तपाईँहरू पनि यदि इच्छा छैन भने झोला टिप्नुहोस्, बाहिर जानुहोस्। पार्टीको र चाहिँ त्यहाँका चोखा सिधा सिधा सादा चाहिने त्यो सांसदको बदनाम गर्ने काम नगर्नु होला। त्यति भन्दै अरू शब्द भोलि भन्छु भाइ।
हस् हस्, धन्यवाद।
हस्, नमस्कार।
दर्शकवृन्द, हामीसँग सम्पर्क टुटेको थियो र फेरि जोडिनु भएको थियो गुल्मीबाट गुरु प्रसाद गेवाली। उहाँ भन्दै हुनुहुन्थ्यो, सत्ताको कुरा गर्दै हुनुहुन्थ्यो, सत्ताका सांसदहरूका कुरा गर्दै हुनुहुन्थ्यो, सही दिशामा गन्तव्यमा पुग्नका लागि इच्छा छ गन्तव्यमा पुग्नुहोस्, होइन भने बिचमै झर्नुहोस्। गोरखपुरबाट दिल्ली जाँदै हुनुहुन्छ, मन लागेन भने काशीतिर झर्नुहोस्, धर्म गर्नुहोस्, तर छुटिसकेको रेल र त्यहाँ बसेका ती जनतालाई झरेर गाली गर्ने नगर्नुहोस्, अर्थात् सही दिशामा सही ढङ्गबाट हिँडिदिनुहोस् भन्ने उहाँको मनसाय थियो। सँगसँगै प्रतिपक्षलाई उहाँको प्रश्न थियो, हो प्रतिपक्षको धर्म सत्तालाई सजग गराउने हो, तर सजग गराउने नाममा आवश्यकताभन्दा बढी र आवश्यकताभन्दा अनावश्यक कुराहरूलाई बखेडा झिकेर संसदमा अवरोध गर्ने र न्यु खोज्ने काम नगरिदिनुहोस्। सबै संयमता अपनाएर जान सकियो भने मात्रै मुलुक बन्छ। यहाँ मुलुक बन्नुपर्ने छ, व्यक्ति बन्नुपर्ने छैन भन्ने मनसाय हाम्रो गुल्मीका दर्शक गुरुप्रसाद गेवालीको रहेको थियो। अर्का दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। हजुर नमस्कार।
नमस्कार हजुर,
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म झापा 5बाट सूर्यभक्त सिटौला।
सूर्यभक्त सिटौला झापाबाट।
हजुर हजुर
हस्, आफ्नो विचार राखिदिनु होला।
सर, सुन्नु न, अहिले जुन देशमा जुन घटना घटिरहेका छन्, देशमा आइरहेका छन् यी कुराहरूमा नि मलाई एउटा कुरा भन्न मन लागिरहेछ कि अहिले यो मिडिया मार्फत।
हजुर हजुर।
अहिले नेपालमा यो सर्वोच्च अदालतले नेपाली काङ्ग्रेस पार्टीको आधिकारिकताको विषयमा चाहिँ एउटा फेरि फैसला गर्ने कुरा आइरहेको छ नि। अब
निस्सा दियो भनौँ, पुनः फैसला होइन कि निस्सा दिएर अब फेरि त्यो मुद्दा सुरुवातबाट नै अध्ययन हुँदै जान्छ अब।
सुरुवातबाट हेर्ने भन्ने कुरा आयो। अब के निर्वाचन आयोग, नेपालको संवैधानिक एउटा अङ्ग निर्वाचन आयोगले आधिकारिकता दिइसके पछाडि, अनि दोस्रो कुरा फेरि सर्वोच्च अदालतले पनि त्यसलाई समर्थन गरिसके पछाडि अब यसलाई फेरि सुरुवात छलफल गर्दै गर्दा यदि त्यो विशेष महाधिवेशन अवैधानिक थियो भनेर फैसला गर्ने भोलिको अवस्था के होला भन्ने कुरा पनि प्रश्न उठ्छ।
हजुर। हजुर।
गगन कुमार थापाले साइन गरेर निर्वाचनमा सहभागी भएका माननीयहरूको जागिर रहन्छ कि रहँदैन होला, यो एउटा कुरा। अब यस्तै नजिर बसिरह्यो भने ल मानौ भएछ अरे, ल अब के अरे शेरबहादुर देउवा नै सभापति हो 14 महाधिवेशनबाट, हामीले पनि भोट हालेको उहाँ सभापति हो, तर निर्वाचन आयोग जसरी सुशीला कार्कीको बेलामा निर्वाचन भयो, त्यो बेला केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो।
हजुर।
केपी शर्मा ओली शेरबहादुर देउवाहरूले चाहिँ संसद पुनर्स्थापनाको माग उठाउँदै गरेको बेलामा पनि यी घटनाहरू परिघटनाहरू जोडिए भने नेपालको राजनीतिक अवस्था कस्तो हुन्छ होला, एउटा कुरा मेरो यो।
हजुर हजुर
अर्को कुरा, हिजो राष्ट्रिय सभामा एकजना माननीयज्यूले के अरे निर्मला कन्तको हत्याकाण्ड पत्ता लगाउने भन्ने कुरा, त्यो कुरामा एउटा प्रश्न उठेको थियो।
हजुर
मलाई दुःख लागेको कुरा नि, एउटा सरकारमा बसेको सरकारको चलाएको मान्छेहरूले दिने जवाफ चाहिँ ओठे जवाफ होइन जस्तो लाग्छ मलाई। उहाँ कुटनीतिक रूपमा प्रयोग गरेको भए हुन्थ्यो। तपाईँले के गरी, तपाईँले केही नगरेको कारणले गर्दाखेरि जनताले दुई तिहाई बहुमत दिएको हो रासोपालाई, केही नगरेको कारणले गर्दाखेरि दुई तिहाई पुर्याइदिएको हो।
हो
अब दुई तिहाई पुर्याएको मान्छेको गृहमन्त्रीले बोल्ने भाषा चाहिँ जनताप्रति अलिकति अपमान भएको हो कि जस्तो लाग्छ।
हजुर।
सँगसँगै हिजो
सूर्यभक्तजी, जस्तै यहाँले जुन नेपाली काङ्ग्रेसको प्रसङ्ग उठाउनुभयो, नेपाली काङ्ग्रेसको यो आधिकारिकता फेरि अर्को पक्षलाई भयो भने के हुन्छ भन्ने विषयलाई आज हामी 7 बजेको समाचारमा नेपाली काङ्ग्रेसको संस्थापन पक्षको प्रभावशाली नेतालाई प्रत्यक्ष स्टुडियोमा बोलाएका छौँ।
हो
त्यति बेला तपाईँले यो जवाब आज हाम्रो 7 बजेको समाचारमा यहाँले पाउनुहुनेछ।
र अर्को पनि कुरा मैले गर्न चाहेँ, अर्को पनि कुरा मैले के गर्न चाहेँ भने नि सर, तपाईँको मिडिया मार्फत अब यो के अरे नेपालका राजनीतिक दलहरूको जुन अहिले वितृष्णा एउटा उत्साह आएको छ, हिजो राति प्रधानमन्त्री बालेन्द्र कुमार शाहजीले लेखेको स्ट्याटसमा आफै घेराबन्दीमा परेको, अनि पछाडि राजु पाण्डेजीले आत्महत्या गर्ने जस्ता कुरा पनि गरेको, के रासोपाभित्र के खिचडी पाकिरहेको छ, यो कुरा के भइरहेको जस्तो लाग्छ क्या मलाई आफूलाई एउटा भुइँ मान्छेको नाताले नि सर, त्यो कुरा पनि मिडिया मार्फत पुगोस्, समय ठाउँमा पुगोस्।
हस् हस् हजुर हस्, धन्यवाद। दर्शकबिन, हामीसँग झापाबाट सूर्यभक्त सिटौला हुनुहुन्थ्यो।
धन्यवाद।
उहाँले जिज्ञासाको रूपमा अथवा आफ्नो दिमागमा खेलिरहेको रूपमा पछिल्लो समय प्रधानमन्त्री बालेन्द्र शाह र बालेन निकटका समूहका रासपाका सांसदहरूबाट आएका अभिव्यक्तिहरू, अर्थात् आफूलाई बालेनको सिपाही भन्ने काठमाडौँ क्षेत्र नम्बर 3 का सांसदका ती अभिव्यक्ति र उनका ती स्टाटसहरू हेर्दै गर्दा र अर्कोतर्फ सभापति रवि लामिछाने र उनले अलि मन्त्री, प्रधानमन्त्रीदेखि मन्त्रीदेखि सांसदहरूलाई समेत अलि घेरामा राखेर, अर्थात् अलि नियममा कडाइ गर्दै गर्दा कतै यहाँभित्र केही छ कि भन्ने आफ्नो दिमागमा घुमिरहेको भनेर उहाँले विचार अभिव्यक्त गर्नुभएको थियो। साथसाथै उहाँले नेपाली काङ्ग्रेसको विषय उठाउनु भएको थियो। नेपाली काङ्ग्रेसको विषय अब अर्को पक्षले आधिकारिकता पायो भने के होला भन्ने प्रश्न थियो। यो प्रश्न आज राति 7 बजेको समाचारमा हामीले प्रत्यक्ष रूपमा संस्थापन पक्षको शीर्षस्थ नेतालाई स्टुडियोमा आमन्त्रित गरेका छौँ। जवाब त्यही सुन्नका लागि दर्शकहरूलाई आग्रह गर्छौँ। सँगसँगै उहाँले अन्य विषय उठाउनु भएको थियो र सरकारका कुराहरू पनि उठाउनु भएको थियो। हामी यो विषय जोड्दै थियौँ। दर्शकबिन, यो जोड्दै गर्दा नेपाली काङ्ग्रेसले आज केन्द्रीय कार्य समितिको बैठक प्रारम्भ गरेको छ र सभापति गगन कुमार थापाले पार्टीको आन्तरिक जीवनदेखि सरकार, सत्ता र अहिले 15औं महाधिवेशनका लागि तयारीका विषयमा आफ्ना अभिव्यक्ति दिएका छन्। अबका क्रममा नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाको यो भनाइ सुनौ।
केही फिक्स गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ जग बनाउँदाखेरि घरको सेपै आउँदैन, जग खनेको हुन्छ, हेर्दा कति दिन भयो, यति समय भयो, महिनौ भयो, जग खनेको छ, जग खनेको छ, तर स्ट्रक्चर घरको देखिँदैन। त्यसकारणले अहिले यो जग खन्ने बेलामा तपाईँहरूले स्ट्रक्चर नदेखेको हुनाले र कहिलेकाहीँ विपक्षी प्रतिपक्षीहरूले खै त स्ट्रक्चरै छैन, यस्तो त ताल छ भनेर हामीले जग खनिरहेको विषयलाई देखाएर, हामीले जग खनेको दृश्य देखाएर तपाईँहरूलाई अत्याउन पनि सक्छन्। नअत्याउनु होला, हामी बलियो जग बनाउने पक्षमा छौँ। राजनीति सधैँभरि गरौँला, पुस्तौँ पुस्तासम्म यसैबाट गरौँला र राजनीति गर्दा गर्दै चाहिँ अगाडि जाउँला, जीवनभरि गरौँला भन्ने सोच भएका हामी कोही पनि छैनौँ। हामी आफ्नो टर्नमा आफ्नो अवधिभरि इमान्दारिताका साथ काम गर्छौँ। अहिले जग खन्ने बेला भएको हुनाले स्ट्रक्चर आउन बाँकी छ। सुन्दर स्ट्रक्चर देखाउनलाई मात्र बनाएर हुँदैन। जग बलियो छैन भने त्यो ढल्छ। हामी त्यो ढल्ने स्ट्रक्चरमा काम गरिरहेका छैनौँ, हामी बलियो स्ट्रक्चरमा काम गरिरहेका छौँ। त्यसकारणले आत्तिनुपर्ने, तर्सिनुपर्ने, अप्ठ्यारो मान्नु।
दर्शकबिन, हामी नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाको अभिव्यक्ति राख्ने प्रयत्न गरेका थियौँ, तर जुन अभिव्यक्ति थियो गगन कुमार थापाको त्यसमा केही प्राविधिक समस्या देखिएका कारण हामीले राजसभा सभापति रवि लामिछानेको अभिव्यक्ति प्रसारण गरेका छौँ र आज रविले अर्थात् उनले सरकारले आफ्नो लक्ष्य र बाचा अनुसार काम नगरे हस्तक्षेप गर्ने भनेर जुन अभिव्यक्ति दिए, यो अभिव्यक्तिले यति बेला तरङ्गित भएको छ। अर्थात् सरकार प्रधानमन्त्रीदेखि मन्त्रीका काम कारबाहीप्रति राजसभा सभापति रवि लामिछाने असन्तुष्ट देखिएका हुन् कि, अर्थात् आफ्नै सरकारका मन्त्री र प्रधानमन्त्रीमाथि उनको असन्तुष्टि देखिएका छन् कि भन्ने त्यहाँनिर देखिएको छ। र उनको यो भनाइसँगै उनले थप भनेका छन्, सरकार बाटोबाट विचलित भए राजनीतिक दलका तर्फबाट नियन्त्रण गर्ने र सही मार्गमा ल्याउनेका लागि पनि सरकारले भूमिका खेलेन भने त्यसलाई पार्टीले भूमिका खेल्ने भनेर अभिव्यक्ति दिएका छन्। यो राजसभा सभापति रवि लामिछानेको भनाइ हो। अब हामी फेरि नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले आज पार्टीको केन्द्रीय समितिको बैठकलाई उद्घाटन गर्दै केही संक्षिप्तमा अभिव्यक्ति दिएका छन्। हुन त उनले करिबन 1 घण्टा 15 मिनट जति आफ्नो सम्बोधन गरेका थिए, भले त्यही सम्बोधनको केही अंशहरू अबको क्रममा हामी यहाँहरूमाझ प्रस्तुत गर्छौँ।
उपसभापतिज्यूहरू, महामन्त्रीज्यूहरू, कोषाध्यक्षज्यू, सहमहामन्त्रीज्यूहरू, पार्टीका सम्पूर्ण पूर्व पदाधिकारीज्यूहरू, संसदीय दलका नेताज्यू, सबै पार्टीका केन्द्रीय सदस्यज्यूहरू, प्रदेशका प्रमुखज्यूहरू, मान्य मुख्यमन्त्रीज्यूहरू, सबैलाई हार्दिक जय नेपाल। पार्टीको आजको बैठकमा फेरि एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। नेपाली कङ्ग्रेसको विधानको धारा 21 को उपधारा 10 बमोजिम यो केन्द्रीय समितिमा यस बीचमा मैले केही केन्द्रीय सदस्यहरूमा केही नेताहरूको मनोनयन गरेको छु। यसको म जानकारी गराउँछु। श्री महेन्द्र यादव, श्री जीवन परियार, श्री उमेश श्रेष्ठ, श्री रमेश रिजाल, श्री सुजाता कोइराला, श्री दिलेन्द्र प्रसाद बडु, डाक्टर चन्द्रकान्त भण्डारी, श्री अजय कुमार चौरसिया, श्री लक्ष्मी परियार, श्री आङ्गेलु शेर्पा, श्री दिनेश कुमार यादव, श्री राजीव कोइराला, श्री राजीव ढुङ्गाना, प्राध्यापक डाक्टर गोविन्दराज पोखरेल, श्री सुशीला मिश्र भट्ट, श्री नगिना यादव, श्री दिनेश कोइराला, डाक्टर जीवन राणा, श्री सीता थपलिया उर्मिला। नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय कार्य समितिमा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्छु। गर्नुपर्छ भन्नेबाट सुरु गरेको कुरा, तलको साथीहरूको कुरा, माग, आवश्यकता सबै कुरालाई हेरेर यसलाई बदल्दै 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 जाँदै गर्दाखेरि केही समय लागेको छ। त्यस कारणले गर्दाखेरि वडा अधिवेशन जुन प्रारम्भ गर्ने कुरा छ, 1-2 दिन 2-3 दिनको समय यसलाई तलको अन्तिम डेट तलमाथि नहुने गरिकन गर्नुपर्छ कि भन्ने कुरा उहाँहरूको छ। हामी छलफल गरौँ। यो मैले उहाँलाई भनेको छु, यो कुरा हामी कसैले निर्णय गरेर होइन, बैठकले टुङ्ग्याउनुपर्छ, यसमा छलफल गर्नुपर्ने छ। यसका बारेमा केही कुराहरू थोरै र केही जिल्लाहरूबाट साथीहरूले चाहिँ अगाडि अद्यावधि गर्न छुटेको, तर अहिले साथीहरू अद्यावधि गर्न तयार हुनुभएको छ भनेर आउनुभएको छ। यसमा पनि हामीहरूले हाम्रै पार्टीको साथीहरू सबै साथीहरूलाई हामीले समेट्नुपर्छ, यसमा पनि हामीले काम गर्नुपर्नेछ। र केही ठाउँहरूमा साथीहरूले मौसमको कारणले गर्दाखेरि पनि अहिले केही कुरा थोरै डेटको बारेमा मधेसको जिल्लाहरूबाट फरक कुरा छ, उच्च पहाडी हिमाली क्षेत्रबाट फरक कुराहरू छ। यो डेटहरूका कुराहरूलाई पनि राखेर हामी छलफल गरेर यो पटक एउटा कुरा हो, फाइनल डेट एक दिन पनि तलमाथि हुँदैन र अरू मागिरहेको त्यो फाइनल डेट तलमाथि नभएको हुनाले गर्दा अरू स्केड्युल पनि हामीलाई धेरै चलाउने सुविधा हामीलाई छैन, थोरै मात्रै तलमाथि हामीहरू गर्न सक्छौँ। यसलाई राखेर हामीहरूले यहाँभित्र छलफल गर्नुपर्ने छ। त्यसैले यो बिचमा हामीले पार्टीको काम पनि अगाडि बढाउँदै जाने, अधिवेशनको काम पनि, भातृ संस्थाको काम अगाडि बढाउँदै जाने कुरा मैले राखेँ। अब अन्तिम मेरो विषय, केही दिन अगाडि सम्मानित अदालतले एउटा निर्णय गरेको छ जो नेपाली कङ्ग्रेस पार्टीसँग सम्बन्धित छ। यसका बारेमा मलाई साथीहरूले के कुरा सोध्नुहुन्छ भने अब के गर्नुपर्छ, के गर्ने भनेर सोध्नु भएको छ। मैले साथीहरूलाई त्यही कुरा बताएको छु, जुन कुरा फेरि यहाँ बताउँछु। नेपाली कङ्ग्रेसको विधानको व्यवस्था अनुसार हामीहरूले विशेष महाधिवेशन सम्पन्न गऱ्यौँ। त्यो विधान सम्मत थियो, आवश्यक थियो, औचित्यपूर्ण थियो। अधिवेशन सम्पन्न गऱ्यौँ, अधिवेशनले एउटा निष्कर्ष सुनायो, त्यो निष्कर्ष लिएर गयौँ, निर्वाचन आयोगमा गयौँ। निर्वाचन आयोगले नेपालको प्रचलित कानुन अनुसार, निर्वाचन कानुन अनुसार, निर्वाचन कानुनको उहाँहरूको आफ्नो व्यवस्था अनुसार पार्टीमा आएको अधिवेशनको ले ल्याएको परिणामलाई उहाँहरूले लिनुभयो, बुझ्नुभयो, त्यही अनुसारले अद्यावधि गर्नुभयो, सक्यो। हामीले त्यहाँबाट नेपाली कङ्ग्रेस पार्टीको नयाँ जिम्मेवारीको आधारमा काम गर्न थाल्यौँ। त्यसमा पनि जाउँ, ती साथीहरूलाई पनि जोडौँ। यो बीपी सुवर्ण गणेशमान हुँदै त्यो पुस्ताका नेताहरू थुप्रै यहाँ नाम यहीँ हुनुहुन्छ। प्रत्येक जातिका समुदायका नेता मधेसको हुनुहुन्छ, थारूको हुनुहुन्छ, तामाङको हुनुहुन्छ, राईको हुनुहुन्छ, लिम्बूको हुनुहुन्छ, मगरको हुनुहुन्छ, दलितको हुनुहुन्छ। कुन जाति समुदायको नेताहरूले यो पार्टीको संस्थापक नेताहरूमा उहाँहरूको नाम आउँदैन। यो सबैले नेपाली कङ्ग्रेसलाई कसरी घेराबन्दी गरिरहेको छ भन्ने कुराको बारेमा राम्रोसँग जानकारी छ हामीलाई, राम्रोसँग सूचना हामीले राखेका छौँ। तर त्यो सबैसँग पनि लड्ने जुड्ने ताकत हामी राख्छौँ भन्ने विश्वासको साथ हामीहरू जानुपर्नेछ। मैले यिनै कुराहरू राखेँ। आज अलिकति लामो समय लिएँ, किन लामो समयपछि बैठक भएको हुनाले गर्दा। अब हामी बैठकमा थप छलफल गर्छौँ। मैले अघि थोरै उपसभापति लगायत साथीहरूसँग कुराकानी गरेँ। हामीले इन इन्ट्रेस्ट अफ टाइम हामीले बैठक कसरी लाने, कसरी टुङ्ग्याउने, यी सबै विषयहरूको बारेमा कुराकानी गर्ने सन्दर्भमा अब थोरै महामन्त्रीजीले सदस्यताको बारेमा केही विषयहरू राख्नुहुन्छ। त्यस पछाडि जुन हामीले एजेन्डाहरू राख्यौँ यसका बारेमा हामीहरू चाहिँ आज हामीले आदरणीय नेता गोपालमान श्रेष्ठको आज 13औं दिनको पुण्यतिथिको कार्यक्रममा हामी सबैलाई त्यहाँ हामी सहभागी हुनुपर्नेछ। त्यसैले आज हामीहरू सबैजना त्यहाँ जान्छौँ प्रतिनिधिले कुरा राखिसकेपछि, र भोलिबाट हामी लगातार बैठक गर्छौँ र केही सीमित दिनभित्रमा बैठकहरू टुङ्ग्याउनु पर्नेछ। र त्यस पछाडि हामीहरू बैठकको निर्णयसँगै अधिवेशन मैले अघि भने अधिवेशन तोकिएकै मितिमा त्यही ठाउँमा हुन्छ। तर केही अघि प्रदीपजीले भन्नुभएको कुरामा छुटेको एउटा दुईवटा कुरा छ। एउटा हामीले केन्द्रीय कार्य सम्पादन समिति बनाउनु पर्नेछ। म यसलाई प्रस्ताव गर्छु, भोलि या पर्सि गरौँला, बैठकले हलले अनुमोदन गर्नुपर्नेछ एउटा।
दर्शकवृन्द, उनी थिए नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा। पार्टीको आन्तरिक जीवन, सरकारका काम कारबाही र 15औं महाधिवेशनको तयारीका बारेमा जानकारी दिँदै थिए। आज अर्को विषयले निकै चर्चा भयो। राजसभाका सांसद हरि ढकालले नेपालमा सिंह नै छैन अनि सिंहको दरबार अर्थात् देशकै प्रशासनिक केन्द्र सिंहदरबारको नाम परिवर्तन गर्नुपर्ने भन्दै उनले फ्याट्ट अभिव्यक्ति दिए। यो अभिव्यक्तिपछि उनी निकै आलोचित बनेका छन्। उनलाई धेरैले आलोचना गरेका छन्। एउटा ऐतिहासिकता मेट्न खोज्ने भनेर प्रश्न उठाएका छन्। हरि ढकालले भनेका थिए सिंहदरबार होइन अनामनगर दरबार राखौँ भनेर उनले उदाहरण प्रस्तुत गरेका थिए। उनको यो उदाहरण प्रस्तुतमा धेरै नेताहरूले टिप्पणी गरेका छन्। आफ्नै नाम राखे भइगयो नि, अर्थात् हरिदरबार भनेर राखे भइगयो नि, किन विरासत ऐतिहासिकता मेटाउन खोजेका छौ भनेका छन्। कसैले घन्टी दरबार राखे भइहाल्यो नि, तिमीहरूको पार्टी निलो रङ पोते भइहाल्यो नि भनेर व्यङ्ग्य कसेका छन्। अर्थात् जुन ऐतिहासिकता छ ती ऐतिहासिकता माथि हरि ढकालले जुन प्रश्न उठाएर नाम परिवर्तन गर्ने अभिव्यक्ति दिए, उनी आफै आलोचित भएका छन् र सम्भवतः लाग्छ उनी लज्जित पनि भएका छन्। यो विषयले आज निकै चर्चा पाएको छ। दर्शकवृन्द, यिनै प्रसङ्ग र विषय थिए र यिनै प्रसङ्ग र विषय उठान र यहाँहरूसँगको संवाद गर्दा गर्दै आजका लागि निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। हामी भोलि पुनः उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।